हिमालको काखमा निलो हिरा तिलिचो तालको ऐतिहासिक र धार्मिक गौरव। विश्वको सबैभन्दा उचाइमा रहेको तिलिचो ताल, जुन ताल विश्वको उचाइमा मात्र नभएर धार्मिक दृष्टिकोणले पनि उच्च स्थानमा रहेको छ। हिन्दूहरूको पवित्र महाकाव्य रामायणसँग जोडिएको छ। पौराणिक मान्यता अनुसार यो ताल नै त्यो प्राचीन काकभुसुण्डी सरोवर मान्ने गरिन्छ, जहाँ ऋषि काकभुसुण्डीले पन्छीराज गरुडलाई रामकथा सुनाएका थिए। रामायणको उत्तर कालखण्डमा उल्लेख भएअनुसार कागको रूप धारण गरेका ऋषिले यसै तालको किनारमा बसेर ज्ञान बाँडेको विश्वास गर्ने गरिन्छ। दर्शकवृन्द, अब लागौँ तिलिचो तालको ऐतिहासिक तथा पौराणिक कथाको बारेमा र कहाँबाट कसरी पुग्न सकिन्छ सम्पूर्ण जानकारीसहित। दर्शकवृन्द, यो भिडियो मन परे यस भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामी तिलिचो ताल कहाँबाट, कसरी, कति दिनमा, कति खर्चमा पुग्न सकिन्छ ती सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ लिएर आउनेछौँ। तिलिचो ताल पुग्नको लागि बुटोलबाट पोखरा हुँदै डुम्रे पुग्न सकिन्छ र डुम्रेबाट बेसी सहर हुँदै चामे मनाङ हुँदै अप्पर मनाङ आएर तिलिचो जान सकिन्छ। अब हामी केही समयमा अप्पर मनाङबाट खाङसार भन्ने ठाउँमा पुग्नेछौँ। तपाईँहरू 2 बजीभन्दा पहिला खाङसार पुग्नुहुन्छ भने त्यहाँबाट बेस क्याम्पको लागि यात्रा गर्नुहोला र 2 बजेभन्दा पछि पुग्नुभयो भने खाङसारमै बसेर भोलिपल्ट अगाडिको यात्रा गर्नुहोला, किनकि यो ठाउँमा बेसरी हावा लाग्ने, पहिरो जाने पनि हुने गर्छ भन्ने हामीलाई यहाँको होटेलवाला आदरणीय दाइले जानकारी दिनुभएको छ। त्यही अनुरूप हामी 11 बजे पुगेका थियौँ भने खाङसारमा खाना खाइसकेपछि हामी यहाँबाट आजको दिन करिब 6 घन्टा बेस क्याम्प निरन्तर यात्रा गर्नेछौँ। निरन्तर यात्रा गरिसकेपछि बिचका विभिन्न दृश्यहरू र त्यहाँको अवस्था, भौगोलिक अवस्थाको बारेमा जानकारी दिनेछौँ र पर्यटकहरूसँग बाटोमा कुराकानी गर्दै रमाइला मिठा गफहरू गर्दै हामी बेस क्याम्प पुग्नेछौँ। आज हामी यहाँबाट करिब 6 घन्टा लगाएर तिलिचोको बेस क्याम्प पुग्नेछौँ र भोलि मात्रै हामी बेस क्याम्पबाट फेरि 6 किलोमिटर पुग्नुपर्छ, जुन ठाउँमा करिब 6 घन्टा नै लाग्ने गर्छ। त्यहाँ बेस क्याम्पबाट हामी फेरि तिलिचो तालतर्फ लाग्नेछौँ। तिलिचो ताल ऐतिहासिक तथा पौराणिक मान्यता भएको रूपमा लिने गरिन्छ, जहाँ ऋषि काकभुसुण्डीले रामकथा सुनाएका थिए र त्यस तालको छेउमा बसेर ज्ञान बाँडेको विश्वास गरिन्छ। धार्मिक मान्यतासँगै विश्वको सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल आज हामी तपाईँहरूलाई घुमाउनेछौँ र हामी पनि घुमेर दृश्यहरू कैद गर्दै आज तपाईँहरूमाझ लिएर आउनेछौँ। करिब 11 बजेतिर खाङसार भन्ने ठाउँमा खाना खाइसक्यौँ र खाना खाइसकेपछि हामीले बुटोलबाट यहाँसम्म आउँदै गरेका झोलाहरू त्यहाँको एउटा स्थानीय होटलहरूमा राखेर थोरै सामानहरू मात्रै बोकेर त्यहाँबाट चाहिँ हामी निरन्तर यात्रामा लाग्यौँ। जुन ठाउँ गाडीहरू प्रयोग गरेर आउने ठाउँ अन्तिम ठाउँ भनेको खाङसार हो। खाङसारबाट यता चाहिँ तपाईँहरूले साइकलहरू चाहिँ ल्याउन पाउनुहुनेछ। केही साना बाटाहरूमा अप्ठ्यारो पार गरेर त्यसपछि चाहिँ त्यहाँ बाइकहरू गाडीहरू त्यहीँ नै पार्किङ गरेर हामी निरन्तर यात्रा गरिरहेका छौँ। यात्रा गर्दै गर्दा हामी सिरी खर्क भन्ने ठाउँमा आइसकेका छौँ, जुन ठाउँको हाइट 4070 मिटर उचाइमा छ। जुन ठाउँमा एकजना साथीलाई लेक लागेर यसरी चाहिँ यहाँको टुरिस्ट गाइडहरूले फर्काएर उहाँको जिउ बचाउनको लागि यसरी लिएर जानुभएको छ। त्यतिकैमा हामी बिचमा विभिन्न टुरिस्टहरू, विभिन्न देशहरूबाट आउनुभएका पाहुनाहरूले चाहिँ तिलिचो यात्रा गर्दै गर्दाखेरि ती टुरिस्टहरूको एक्सपिरियन्स हामीले सोध्दै र हामी कसरी आउँदैछौँ विभिन्न जानकारी लिँदै बिचमा सम्पूर्ण दृश्यहरू कैद गर्दै बिचका विभिन्न अप्ठ्यारा बाटाहरू पनि कैद गर्दै तपाईँहरूमाझ ल्याउने जमर्को गर्दै हामी निरन्तर तिलिचो बेस क्याम्प आज पुग्नेछौँ र तिलिचो बेस क्याम्प पुग्नुभन्दा पहिलाका सम्पूर्ण दृश्य र तिलिचो भोलिपल्ट पुग्दै गर्दाका पनि सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ लिएर आउने जमर्को गर्नेछौँ। यहाँनिर चाहिँ यो घुम्टीमा माथिबाट खच्चडहरू पनि आइराखेका छन्। खच्चडहरू, घोडाहरू यो ठाउँमा प्रशस्त देखिने गर्छन्, जहाँ कि खच्चड र घोडाले चाहिँ यहाँ सामानहरू ओसार पसार गर्नुपर्छ। साधनहरू गाडी घोडाहरू केही पनि जाँदैनन्। घोडाहरूमा हिँड्न नसक्ने मान्छेहरूलाई केही पर्सेन्ट पैसा लिएर यहाँको स्थानीयहरूले घोडाबाटै बेस क्याम्प पुर्याउनु हुनेछ र बेस क्याम्पबाट पनि समय अनुकूल मिल्यो भने तिलिचो पनि पुर्याउनुहुन्छ अरे भन्ने हामी जानकारीमा आएको छ। बाटो निकै अप्ठ्यारो छ, तर यात्रा जति कठिनाइ भए तापनि यहाँको प्राकृतिक सुन्दरताले रमाइलो बनाइरहेको छ। यतिकैमा हामी आज बेस क्याम्प पुग्दैछौँ।
चस्माहरू, पन्जाहरू सुविधा लिएर आउनु होला।
अनि त्यसपछि बाटोतिर चाहिँ के अरे इयरफोनहरू लाउँछ धेरैजनाले। अनि इयरफोन लगाएपछि गीतको धुनमा चाहिँ बाटो मात्रै यसो लुकुर लुकुर हेरेर हिँड्छ, तैपनि माथितिर पनि झुकेर आउनु सक्छ, तैपनि माथि पनि यसो हेर्ने। अनि लेन साइड आइपुगेपछि अनि हेर्दै अनि अब चलक नै गर्नुपऱ्यो, हेर्दै हिँड्दै गऱ्यो भने धेरै राम्रो हुन्छ तपाईँहरूलाई। हजुर, यति मात्रै मेरो भनाइ।
यहाँबाट कति हाइटमा छ तिलिचो? हामी अहिले कति हाइटमा छौँ?
अहिले यहाँ 4200 जति छ हजुर।
4200 भनेको 4919 किलो 19को हाइटमा, मिटरको हाइटमा चाहिँ यहाँ तिलिचो पर्छ।
हजुर।
यहाँबाट बाटो पुरै उकालो उकालो छ कि
खासै उकालो त छैन, मान्छेले भन्नुहुन्छ के अरे धेरै अब के अरे आत्तिने 22 घुम्ती यस्तो छ उस्तो छ भन्छ, तैपनि त्यो मान्छेले भनेकोमा भर नपरिकन तैपनि हामी आफै नै पुगेर चाहिँ आफ्नो लक्ष्य चाहिँ पुरो गऱ्यो भने धेरै राम्रो हुन्छ।
22वटा घुम्टी छ है।
हजुर, नाम मात्रै 22 घुम्ती हो, तर पनि झिकझ्याकको चाहिँ एकदम सजिलो छ। धेरै मान्छेले आत्तिने कुरो मात्रै गरिरहेको छ, तैपनि बाटो सजिलो छ, एकदम राम्रो सफा ताल छ। हजुर।
ल हस्, धन्यवाद दाइ।
पहिलो दिन खाङसारबाट तिलिचो बेस क्याम्पसम्म यात्रा गरेका थियौँ भने दोस्रो दिन हामी बेस क्याम्प बसेर अर्को दिन तिलिचोसम्मको यात्रा गर्दैछौँ। करिब 5 बजे बिहान उठेर यसरी हिउँमै निरन्तर यात्रा गरेर आज हामी 6 घन्टाको बाटो लगाएर तिलिचो पुग्नेछौँ। यात्रा निकै नै रमाइलो छ। हिउँहरूसँग रमाउन पाउँदा सौभाग्य मानी हामीले ठान्दै निरन्तर हामी तिलिचो लाग्दैछौँ। यो हिमाली भेगमा रमाउन पाउनुको मजा, यो सुन्दरतासँग रमाउन पाउनुको बेग्लै आनन्दले हामीलाई एकदम अन्तमग्ध बनाइरहेको छ। निरन्तर हामी केही समयमा तिलिचो पुग्नेछौँ।
बनाउँदै आइराखेको छु है। यो चाहिँ यति राम्रो ठाउँ चाहिँ यसो बाटो पनि छोडिदिनु होला। यहाँ चाहिँ यो त स्वर्गको टुक्री हो होइन दाइ? ल चाहिँ हाम्रो भ्लगमा दाइलाई पनि स्वागत छ। दाइ कहाँदेखि हो तपाईँ?
म बुटोलबाट।
ल हामी नि बुटोल हो, मिलन चोक।
बुटोल कहाँबाट? ल, हामी सुकनारबाट।
ए ल जा, ल दाइलाई टोली चाहिँ अगाडि पुगिसकेको छ है।
हो र।
म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। यहाँ चाहिँ एकदम हाई अल्टिट्युड छ। अब हामी चाहिँ यहाँबाट 22 घुम्टी पार गर्नेछौँ। 22 घुम्टी पार गरिसकेपछि बल्ल हामी तिलिचो पुग्नेछौँ है। म चाहिँ यो दृश्यहरू हामी चाहिँ हजुरहरूलाई देखाउनेछौँ सम्पूर्ण। यो चाहिँ हिमाल हो। हामी चाहिँ हिमालमा यसरी चाहिँ यहाँनिर चाहिँ थोरै बाटो बनाइएको छ। अगाडि गइसकेपछि चाहिँ केही निशानै छैन। जाम जाम जाम, ए हिँड टोली अगाडि मुभ,
ल हाम्रो यात्रा
टोली मुभ। हाम्रो पितामर भाइ, हाम्रो किसनजी,
ए यस्तो छ हालत।
हाम्रो जेठान साहब तीर्थराज पोखरेल, हाम्रो चाहिँ गाडी दाइ हुनुहुन्छ यहाँ। ल दाइ तपाईँ चाहिँ, म चाहिँ गौरव खनाल है। हामी चाहिँ अहिले यो यस्तो खतरा बाटो यात्रा गर्दैछौँ होइन। यहाँ चाहिँ हजुरहरू पनि यो ठाउँ जिउँदै स्वर्ग देख्न चाहनुहुन्छ भने एकचोटि अवश्य पनि यात्रा गर्नुहोला होइन। यो चाहिँ धेरै राम्रो छ। सिनहरू त कति छ ए हेर्नुहोस् त, पुरै यहाँ अझै घाम लागेन, बिहानको 7 बजे छ बल्ल होइन। अझै यहाँ एउटा चाहिँ यहाँबाट डेन्जर ठाउँ 22 घुम्टी भन्ने छ। त्यहाँ सबैभन्दा गाह्रो चाहिँ 22 घुम्टीमा छ। यहाँ चाहिँ हामी 4900 हाइट पुग्नुपर्ने छ। अब चाहिँ हाम्रो यात्रा त्यो हिमालयको हिउँ हिउँ हुन्छ, चिसो छ, दुःख छ, कष्ट छ, तर पनि यात्रा एकदम रमाइलो छ।
तिलिचो यात्रा गर्दै गर्दा मैले अघि पनि भने 22 घुम्टी, जुन ठाउँमा 22वटा घुम्टी पार गर्नुपर्नेछ, ती 22वटा घुम्टी पार गरेर अहिले हामी 4500को उचाइमा पुगिसकेका छौँ। यहाँ हामीलाई टुरिस्ट गाइडले तातो पानी तलबाट लिएको पानी खुवाउँदै हुनुहुन्छ। हामी तातो पानी खुवाएर मुखलाई चिसो बनाएर यहाँबाट निरन्तर अगाडि यात्रा गर्नेछौँ। बाटो निकै नै अप्ठ्यारो छ र तल हेर्दा रिँगाउने छ, वरिपरि हिउँ नै हिउँ देखिन्छ। ती अप्ठ्यारा बाटोहरूलाई छिचोल्दै निरन्तर यात्रा गर्दै साथीहरूसँग कुराकानी गर्दै टुरिस्ट गाइडको नियमहरू पालना गर्दै हामी अब केही समयमा तिलिचो ताल पुग्नेछौँ।
सब गाह्रो भयो है, लास्टै गाह्रो छैन
त्यो घुम्ती देखेरै डर।
घुम्टी है।
हजुर हजुर, बाटो ठिक छ, त्यसो आत्तिने बाटो छैन।
हजुरहरू किनभने लोमा हिँड्ने र हाईमा हिँड्ने धेरै फरक हुन्छ। नआत्तिनुहोस्, तपाईँको लक्ष्य पुरा हुन्छ। अब फर्किनेहरूले यस्तो छ उस्तो छ भनिदिन्छ, तैपनि त्यसमा चाहिँ हामी भर पर्ने होइन, आफ्नो लक्ष्य पुरा गरेर चाहिँ आउनुपर्छ, त्यो नै ठुलो कुरा हो। हजुरको हिँडाइ एकदम ठिक छ।
ल है त, हामी चाहिँ अहिले 4500 हाइटमा आइसकेका छौँ। 22 घुम्टी हो।
हजुर।
अब चाहिँ हामीले मेन पार गर्नुपर्ने अप्ठ्यारो बाटो भनेको 22 घुम्टी हो होइन। अनि हामी 22 घुम्टी पार गऱ्यो भने चाहिँ सजिलै तिलिचो आउनेछौँ। तिलिचो बेस क्याम्पबाट हामीले बिहान 4 बजे यात्रा सुरु गरेका थियौँ। अहिले चाहिँ हामी 4500 हाइटमा आइसकेका छौँ। अब हामीलाई 4919 पार गर्नुपर्ने छ भने 45 पार गरिसकेका छौँ। हामीलाई अब 419 मिटर हाइट अझै पार गर्नुपर्ने छ। अब चाहिँ देख्न सक्नुहुन्छ यो सबैभन्दा खतरा बाटो भनेको। पछिल्लो समय ट्रेकिङ गर्ने पैदल यात्रीहरूको लागि गन्तव्यको रूपमा परिभाषित हुँदै गएको तिलिचो ताल अहिले विश्वको सबैभन्दा उच्च स्थानमा रहेको तालको रूपमा परिचित भइराखेको छ र हरेक देशहरूको नागरिकहरूले यस तालको परीक्षण गर्नका लागि र ट्रेकिङमा रमाउनका लागि तिलिचो पुग्ने गर्छन्। अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने तिलिचो ताल आज विश्वको सबैभन्दा उचाइमा रहेको तालको रूपमा मान्ने गरिन्छ। निकै नै चुनौतीपूर्ण र आकर्षक गन्तव्यको रूपमा रहेको तिलिचो ताल 4919 मिटरको उचाइमा अवस्थित छ। वरिपरि खाङसार र तिलिचो पिक र नीलगिरी हिमालले घेरिएको यो ताल निलो र कञ्चन पानीले जो कोहीलाई मन्त्रमुग्ध बनाउने गर्छ। भौगोलिक रूपमा विकट र दुर्गम ठाउँमा भए पनि यसको अलौकिक सौन्दर्य र आध्यात्मिक महत्त्वका कारण वर्षेनी हजारौँ आन्तरिक पर्यटनहरू तथा बाहिरी पर्यटनहरू कठिन यात्रा तय गर्दै यहाँ पुग्ने गर्छन्। केही साथीहरू माथि पुग्न सक्नु भएको छ। हामी चाहिँ अहिले 22 घुम्टीको यात्रामा छौँ। यहाँ चाहिँ 22वटा घुम्टी यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन। यो बाटो हुँदै आएर 22वटा घुम्टी पार गऱ्यो भने तिली चाहिन्छ। यहाँ पानीको धारो छ, धारो त के आउँथ्यो र हिउँ यस्तो छ होइन। अब चाहिँ हामी अब 22 घुम्टीको यात्रा सुरु गरिसकेका छौँ। 22 घुम्टी यात्रा सुरु गरेको छौँ। माथि चाहिँ देख्न सक्नुहुन्छ हल्का गोरेटो बाटो जस्तो बनाएको छ। त्यहाँबाट हामी करिब 1 घन्टा हिँड्यौँ नि बल्ल तिलिचो पुग्नेछौँ। एकदम रमाइलो छ। दृश्यहरू चाहिँ कुरै नगर्नु कस्तो छ भनेर सम्भव भएसम्म जिउँदै स्वर्गको टुक्रा देख्न चाहनुभयो भने तिलिचो यात्रा गर्नुहोला। हामी चाहिँ लाग्यो है त साथीहरू, सबैजना बिस्तारै बिस्तारै जानु होला है। चाहिँ सास फेर्न साह्रै गाह्रो हुन्छ। अनि आउँदाखेरि चाहिँ चक्लेटहरू, रेडबुलहरू, लसुनहरू त्यस्तो चिजहरू ल्याउनु होला। त्यसले चाहिँ लु लाग्यो भने पनि अलिकति चाहिँ काम गर्छ भन्ने यहाँको आइडिया है। हाम्रो टुरिस्ट गाइड चाहिँ अगाडि जान सक्नुभयो, एकजना साथीलाई गाह्रो भएर म चाहिँ यहाँ बिचमा अहिले एक्लै छु, एकजना साथी पछाडि हुनुहुन्छ। हिमालका मिठा दृश्यहरू हिमालसँग रमाउँदै हिउँ खेल्दै निरन्तर 22 घुम्टी पार गर्दै अब हामी केही समयमा तिलिचो ताल पुग्नेछौँ। तपाईँहरू पनि तिलिचो आउँदै हुनुहुन्छ भने कृपया आफूले ल्याउने सामग्रीहरू, आफूले प्रयोग गर्ने सम्पूर्ण चिजहरू ख्याल गरेर मात्रै यात्रा गर्नुहोला, किनकि अरू रुट जस्तो छैन। यहाँ आउँदा जुत्तामा लाउने क्रोमहरूदेखि ल्याएर जुत्ताहरू अनि लट्ठीहरू सम्पूर्ण आफूले लगाउने चिजहरू ख्याल गरेर मात्रै यात्रा गर्नुहोला। र खानको लागि रेडबुलहरू, चक्लेटहरू अनि स्प्राइटहरू साना खाले सम्पूर्ण आफूलाई चिज जुन बोकेर आउनुहोला, किनकि यहाँ अलिकति महँगाइ पनि पर्ने गर्छ। म होटलको कुरा गर्दै गर्दाखेरि यहाँ होटलहरू अलिकति महँगा नै छन्। एउटा होटलको मिनिमम रुम 2000बाट स्टार्ट हुन्छ भने खानाको सादा खानाको 650बाट स्टार्ट हुन्छ भने एउटा सामान्य चाउचाउलाई पनि 150 रुपियाँ पर्न जान्छ। तपाईँले एउटा चाउचाउ र अन्डा पकाएर खानुभयो भने त्यसको कस्टिङ 200 रुपियाँ हुन जान्छ। त्यसैले तपाईँहरूले पनि यी सामानहरू कम कस्टिङमा आउन खोज्नु भएको छ भने लिएर आफै बोकेर आउनुहोला। त्यसो हुँदा तपाईँ सस्तो खर्चमा पुग्न सक्नुहुनेछ। अब म यतिकैमा तिलिचो तालको सेरोफेरो तिलिचो ताल पुगिसकेको छौँ। हामी पुग्दै गर्दा एउटा ठुलो हिम पहिरो गएको छ। त्यो हिम पहिरो पनि हामी हेर्नेछौँ र टुरिस्टहरूसँग यसरी रमाउँदो कुराकानी गर्दै म निरन्तर तिलिचो पुगिसकेको छु। अन्नपूर्ण पदमार्गको सबैभन्दा चुनौतीपूर्ण आकर्षक गन्तव्यको रूपमा रहेको तिलिचो ताल समुद्री सतहदेखि करिब 4900 मिटरको उचाइमा अवस्थित छ। वरिपरि खाङसार, टार्के काङ र तिलिचो पिक र नीलगिरी हिमालले घेरिएको यो तालको निलो र कञ्चन पानीले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। भौगोलिक रूपमा विकट र दुर्गम ठाउँमा भए पनि यसको अलौकिक सौन्दर्य र आध्यात्मिक महत्त्वका कारण वर्षेनी हजारौँ आन्तरिक तथा बाहिरी पर्यटकहरू कठिन यात्रा पार गर्दै पुग्ने गर्छन्। धार्मिक दृष्टिकोणले तिलिचो तालको महत्त्व हिन्दू धर्मको पवित्र महाकाव्य रामायणसँग जोडिएको छ। पौराणिक मान्यता अनुसार यो ताल नै त्यही प्राचीन काकभुसुण्डी सरोवर हो, जहाँ ऋषि काकभुसुण्डीले पन्छीराज गरुडलाई रामकथा सुनाएका थिए। रामायणको उत्तरकाण्डमा उल्लेख भएअनुसार कागको रूप धारण गरेका ऋषिले यसै तालको किनारमा बसेर ज्ञान बाँडेको विश्वास गरिन्छ।
हामी चाहिँ अहिले 4919 मिटरको हाइट चढेर करिब 6 घन्टाको यात्रा बेसी बेस क्याम्पबाट 6 घन्टाको यात्रा गरे पश्चात अहिले चाहिँ हामी विश्वकै उच्च स्थानमा रहेको तिलिचो तालमा आइपुगेका छौँ। यो पर्यटकहरूको एकदम गन्तव्य आकर्षकको केन्द्र हो। यहाँ विभिन्न देशहरूबाट चाहिँ यो ट्रेकिङको लागि पर्यटनहरू आउने गर्नुहुन्छ। यो एकदम उत्कृष्ट मनमोहक दृश्य छ। वरिपरि हिउँ छ होइन, पहाडले ढाकेको छ। अनि चाहिँ तपाईँको यो हामी चाहिँ करिब 4 दिनको यात्रा गरिसकेपछि हिजो आएर बेस क्याम्प बस्यौँ। अनि बेस क्याम्पको यात्रापछि चाहिँ हामी अहिले बिहान 4 बजे उठेर हिँडिसकेपछि करिब 6 घन्टाको यात्रापछि तिलिचो तालमा आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ, तिलिचो ताल हो। यो विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल हो। यहाँ फरक फरक समयमा चाहिँ हिउँहरू पग्लेर हिउँ पहिरो जाने होइन, यी किसिमका आश्चर्यजनक तस्बिरहरू देख्न सकिन्छ। यहाँ चाहिँ एकदम हाइटमा भएको कारणले गर्दाखेरि, अक्सिजन लेभल कम भएको कारणले गर्दाखेरि उकालो चढ्दाखेरि धेरै गाह्रो अवस्था छ। त्यसैले गर्दाखेरि यात्रा गर्ने क्रममा एकदमसँग चाहिँ ख्याल गरेर कपडाहरू सबै कुराहरू चाहिँ आफूले प्रपरली चाहिँ ख्याल गरेर मात्रै यात्रा गर्नुहोला। र जिउँदै स्वर्ग देख्न छ भने अवश्य पनि चाहिँ तपाईँ तिलिचो ताल घुम्न आउनुहोला है।
धार्मिक विश्वासका कारण हिन्दू धर्मावलम्बीहरूले यस ताललाई अत्यन्त पवित्र मान्ने गर्छन्। जीवनमा एकपटक यहाँ पुगेर स्नान गर्दा पुण्य प्राप्त हुने विश्वास गर्छन्। ऐतिहासिक वैज्ञानिक रूपमा पनि तिलिचो तालको छुट्टै पहिचान छ। यो ताल करिब 4 किलोमिटर लामो र 1.2 किलोमिटर चौडाइमा रहेको छ। हिमालको हिउँ पग्लिएर बनेको यस तालमा कुनै पनि जलचर जीवहरू पाइँदैनन्, जसले यहाँको पानी शुद्धता र चिसोपनलाई दर्शाउने गर्छ। तिलिचो तालको यात्रा केवल एउटा पदयात्रा मात्र नभएर मानव साहस र प्राकृतिक अद्भुतको कलाको मिलन बिन्दु पनि लिने गरिन्छ। यहाँको तिलिचो बेस क्याम्प तालदेखि उकालो पहिरोयुक्त बाटोले यात्रीहरूको धैर्यताको पनि परीक्षण गर्ने गर्छ। अन्नपूर्ण संरक्षण क्षेत्र एकियाभित्र पर्ने यो ताल नेपालको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याएको छ। विशेष गरी पदयात्रीहरूका लागि तिलिचो ताल र त्यसपछि 5426 मिटरको थुरङ्ला भन्ज्याङ काट्नुलाई जीवनको एउटा ठूलो उपलब्धिको रूपमा लिने गरिन्छ। हिउँदमा पूर्ण रूपमा जम्ने यो तालले मौसमअनुसार आफ्नो रूप बदल्ने गर्छ, जसले गर्दा यसलाई नेपालको हिमाली क्षेत्रमा एक अनमोल प्राकृतिक रत्नको रूपमा लिने गरिन्छ। आज विश्व सामु नेपाललाई चिनाउनको लागि एउटा उत्कृष्ट भूमिकामा रहेको तिलिचो ताल आज ट्रेकिङ गर्ने पर्यटकहरूको घुइँचो भरिराखेको छ। सुन्दरतासँगै रमाउने यो तालमा पानीले विभिन्न परिवर्तनहरू देखाएर पर्यटकहरूलाई चमत्कारसँग रमाउने गरेको छ र यी पर्यटकहरू रमाउँदै गर्दा आज यो पर्यटकलाई विश्व सामु चिनाउनको लागि र नेपाललाई चिनाउनको लागि ठुलो अतुलनीय भूमिका खेलेको देखिन्छ।
ल पारी चाहिँ हिम पहिरो गयो। ल
ढोड्याङ ढोड्याङ गर्ने रहेछ दाइ।
हजुर।
त्यस्तै झर्दाखेरि ढुङ्गा खस्दैन त के?
ढुङ्गा खस्दैन हजुर, हिउँको हजुर।
हो।
ल
एकदम ठुलो आयो भने हामी तलतिर भयो भने हामीलाई पुरै छोपिदिन्छ हजुर।
हो।
छोप्न भने अनि त्यसको त्यो नै मान्छे मुखमा।
ल ल हिम पहिरो, ल हिम पहिरो गयो है, त खतरा जम्मै छिटो गरेर जाऊँ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामी तिलिचो यात्राको भिडियो तयार पारेका थियौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै अन्त्य भिडियोसम्म कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु भन्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।